आँधीखोला टिभी।
नमस्ते दर्शकबिन, तपाईहरुलाई हार्दिक स्वागत छ आँधीखोला टिभीमा। यदि आँधीखोला टिभीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् र रमाइला रमाइला भिडियोको मजा पाउनुहोस् भन्न चाहन्छु। र आज हामी छौँ यस पशुपतिनाथ टेम्पलको प्राङ्गणमा र आज चाहिँ यहाँ क्लिन काष्ठमण्डप भन्ने कार्यक्रम चलिरहेको छ र यहाँ अब एकछिनपछि आउँदै हुनुहुन्छ हाम्रो पूर्व युवराज धीराज पारस वीरविक्रम शाहदेव आउँदै हुनुहुन्छ। र त्यसै गरी खासमा यो भन्नुपर्दाखेरि चाहिँ यो सरकारले गर्नुपर्ने काम हो, तर पनि यो आम जनताले गरिरहेका छन्। यसमा तपाईहरुको भनाइ के छ, कसो छ, तल कमेन्ट्स बक्समा कमेन्ट गर्न पनि नबिर्सुला भन्न चाहन्छु। सरकारले गर्नुपर्ने कामलाई चाहिँ अहिले आम जनताले गरिरहेका छन्। जे होस्, अब सरकारले पनि जनताको मुख नताकिकन सायद सरकारले आफै पनि यसमा चाहिँ हात पुर्याउँदाखेरि सायद अझ नै राम्रो हुन्थ्यो होला, तर खैर केही छैन, जनताले पनि सायद आफै नै बुझेर यो क्लिन काष्ठमण्डप कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको छ र जनताहरू नै अगाडि नबढे को अगाडि बढ्छ र भन्ने जस्तो कुराकानी भने जस्तो हामीलाई लाग्छ पनि। र त्यसै गरी धार्मिक स्थल हाम्रो पशुपतिनाथ मन्दिर एकदमै यो हाम्रो टुरिस्ट प्लेस पनि हो। धेरै देश विदेशदेखि टुरिस्टहरू घुम्न आउने गर्नुहुन्छ। नेपालका विभिन्न ठाउँहरूबाट पनि धेरैभन्दा धेरै भक्तजनहरू यहाँ आउने गरेको पाइन्छ र यस्तो राम्रो ठाउँलाई चाहिँ, यस्तो पवित्र ठाउँलाई चाहिँ यति फोहोर चाहिँ देख्न अलिकति सरकारले पनि कसरी सकेको हो भन्ने जस्तो कुरा चाहिँ हाम्रो अहिलेको चाहिँ हाम्रो जनताहरूले यहाँ जो आउनुभएको छ, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको दर्शकहरूले चाहिँ यसरी भनिदिनु भएको छ। र यो पशुपतिनाथ मन्दिर मात्रै होइन कि काठमाडौँका विभिन्न ठाउँहरूमा पनि यस्तै फोहोरहरू चाहिँ हामीले देख्ने गरेको पाइन्छ। र यहाँ मात्रै नभएर सायद सबैजना मिलेर, सायद सबैजना काठमाडौँवासीहरू चाहिँ मिलेर सबै ठाउँमा यस्तै सरसफाइ गर्नुपर्छ, होल काठमाडौँलाई नै एउटा क्लिन काठमाडौँ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र आजको लागि चाहिँ यो रमाइलो कुराकानी यति नै, र बाँकी रिपोर्ट तपाईँ आफै भिडियोमा हेर्न सक्नुहुन्छ।
र हाम्रो क्याम्पेनमा सहभागी हुनको लागि हाम्रो पारस सरकार आइसक्नु भएको छ।
के देख्दैन फेरि आँखै देखेको है, होस् कि त्यहाँ जेसुकै भइरहेको।
बिर्सेछ त।
अलि चाक्लो,
लामो समयदेखि
अलि चाक्लो हौँ न यार।
सातौँ दिनसम्म हामी विभिन्न ठाउँमा धाइरहेका छौँ। मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ। त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाइ गर्नु, पूर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनुको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाइ गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। If you don't mind, एक ढोका समातेर, if you don't mind, gloves.
सफा गरौँ न।
है, काम गर्ने। जय चन्द्र सूर्य।
ल ल
ग्लोभ्स।
खुल्ला छोडिदिनु न उहाँलाई।
Okay. Okay.
माथि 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 माथि
Okay. Okay. Thank you. Okay, हाम्रो टिम
ल पछाडि आइदिनुहोस् त सबजना। ल साथीहरू
मिडियाकर्मी हामी हाम्रो आजको समूह प्लिज ब्यानर, प्लिज ब्यानर अलिक पछाडि जाउँ हामी, अलिक ब्यानर अलिक अलि पछाडि जाउँ न। एकैछिन स्लो, अलिक पछाडि प्लिज,
अलि सिधा गरौँ न, अलि पछाडि ब्याक जाऊ, ब्याक जाऊ।
मिडिया पछाडि, मिडिया पछाडि
ल हाम्रो राजनजी प्लिज कम, राजनजी प्लिज कम। अब चाहिँ यो अभियान स्वच्छताको नारा प्लास्टिकलाई ब्यान गरेर नेपाल
पछाडि
अब हाम्रो अभियान देशभरि हुनेछ। देशभरिका हरेक कलिला युवाको आँखा आँखामा यो मातृभूमि देखिनेछ। यसका लागि सबैको साथ चाहियो, सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो। अनि एक न एक दिन देश सुन्दर हुनेछ। हामी स्विजरल्यान्ड होइन, हामी यही नेपाल बनाउन चाहन्छौँ, यही नेपाल बनाउन चाहन्छौँ।